चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेजमा तोडफोड भएको छ। नाकको अपरेसनको लागि अस्पताल आएकी महिलाको उपचारको क्रममा मृत्यु भएको विषयलाई लिएर उनका आफन्तहरूले अस्पतालमा तोडफोड गरेका हुन्। नवलपुर जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 निवासी 32 वर्षीय आशा गेवालीको गत 27 गते नाकको अपरेसन पश्चात स्वास्थ्य स्थिति बिग्रेको थियो। उनको शनिबार अपराह्न मृत्यु भएको थियो। अस्पताल र चिकित्सकको लापरवाहीको कारण बिरामीको मृत्यु भएको भन्दै उनका आफन्तहरू आक्रोशित भएका थिए। आक्रोशित आफन्तहरूले अस्पतालमा तोडफोड गरेका हुन्। भिडलाई नियन्त्रणमा लिन प्रहरीले 40 सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। झडपमा परी प्रहरी निरीक्षक दयाकृष्ण भट्टसहित 7 जना प्रहरी घाइते भएका छन् भने एक दर्जन प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नयाँ ताजा तथा एक्सक्लुसिभ भिडियो तथा समाचार हेर्न र पढ्नको लागि समावेशी खबरको फेसबुक पेज तथा समावेशी खबरको आधिकारिक युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।